हेलो नमस्ते, आज म तपाईहरुको बीचमा यो हामीले केही दिन अगाडि भरेको एसआरआई फर्म यसको विषय लिएर मैले यसको रिगार्डिङ मैले भिडियो बनाउन गइराखेको छु। एसआरआई फर्म सो हाम्रो एरियाको हाम्रो बुथको बिएलओ सरहरूले, बिएलओ ज्यूहरूले हाम्रो डकुमेन्ट्स एसआरआई फर्म समिट भयो कि भएन, कन्फ्युजनमा के भयो होला भन्ने एउटा मनभित्र, बाहिर नभने पनि भित्र धेरै कुराहरू खेलिराखेको हुन्छ। अनि त्यसकै सिलसिलामा आज यो भिडियो तपाईहरुको लागि लाइक सेयर कमेन्ट गर्नुहोला। मैले जाने अनुसार यो एसआरआई फर्म समिट भयो कि भएन, हाम्रो बिएलओ सरहरूले, हाम्रो एरियाको बिएलओ सरहरूले, हाम्रो बुथ एरियाको बिएलओ सरहरूले हाम्रो यो जति पनि हामीले भरेको यो जति पनि एसआरआई फर्म छ, यो फर्म चाहिँ हाम्रो समिट भयो कि भएन भन्ने विषय लिएर चाहिँ आजको भिडियो मैले तपाईँको बिचमा ल्याएको छु। अनि यो भिडियोमा बनिराख्नुहोला। अब म तपाईँलाई मोबाइलबाट, एउटा मोबाइलबाट तपाईँले आफ्नो हातमा चलाउने मोबाइलबाट तपाईँको यो एसआरआई फर्म चाहिँ समिट भयो कि भएन भन्ने विषय लिएर चाहिँ तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। मोबाइलको स्क्रिनमा जाउँ। सबसे पहिलो हामीले के गर्नुपर्छ भन्दाखेरि नि, सबसे पहिलो हामीले मोबाइलमा गएर, सबसे पहिलो मोबाइलमा गएर माथि क्रोममा गएर, गुगल क्रोममा गएर तपाईले के गर्नुपर्ने हुन्छ भने voters.eci.gov.in यति गरिसकेपछि तपाईले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यसलाई फर्स्ट अफ अल तपाईले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि मैले यहाँ अलरेडी यो मैले लगइन गरिसकेको छु। सो यो यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अनि यो इन्टरफेस तपाईले देख्दै गर्दाखेरि अलिकति साइडमा बस्नु पर्यो। यो इन्टरफेस तपाईले देख्दै गर्दाखेरि नि यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्टर्नसिप रिभिजन एसआरआई भनेर लेखेको छ। यो एक साइडमा तपाई देख्नुहुन्छ यहाँ सर्भिसहरू खुलेको छ। तर यो मैले चाहिँ यो अलरेडी मेरो मोबाइलमा मैले लगइन गरेको कारणले यो यस्तो आयो। तपाईकोमा नआउनु पनि सक्छ। तपाईले लगइन गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर, इमेल आइडीमा क्याप्चर लगाएर तपाईले लगइन गर्नुपर्ने हुन्छ तपाईको नयाँ आइडीमा चाहिँ। तर मेरो अलरेडी यसमा के छ भन्दाखेरि मैले अलरेडी अन गरेको छु, लगइन गरेको छु। त्यसैले मेरो यो मोबाइलको इन्टरफेसमा चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ अलरेडी यो तपाईले देख्न सक्नुहुन्छ। सो हामी यसमा हेर्दै जाँदाखेरि तपाईले यो थ्री डटमा गएर तपाईले आफ्नो फोनलाई यहाँ तल यो डेस्कटप साइट गर्नुपर्ने हुन्छ। डेस्कटप साइट गर्नु भएन भने चाहिँ तपाईले यति साह्रो लेयरहरू, लेआउटहरू तपाईले देख्न सक्नुहुन्न। तपाईले तल सार्नुपर्ने हुन्छ। तर तपाईले यो थ्री डटमा गएर तपाईले यहाँ डेस्कटप साइट गर्नुभयो भने चाहिँ तपाईले यसरी सबै इन्टरफेस तपाईको अगाडि आउँछ। सो हामीले यहाँ अघि मैले भन्दै थिएँ स्पेसल इन्टर्नसिप रिभिजन एसआरआई 2026 मा अब हुँदै गरेको कुराहरूमा चाहिँ हामीले अहिले नै यो डकुमेन्ट्सलाई सब्मिट गरेका छौँ हाम्रो बिएलओ सरहरूबाट। सो आजको हाम्रो मेन भिडियो चाहिँ के छ भन्दाखेरि यो भिडियोमा चाहिँ यो उसमा चाहिँ हाम्रो यो डकुमेन्ट्स अस्ति बुझाएको डकुमेन्ट्स सब्मिट भयो कि भएन भन्ने विषय लिएर चाहिँ मैले यो भिडियो बनाउँदैछु। आउनुहोस् हामी यसलाई स्टार्ट गर्छौँ, हेर्छौँ। सो तपाईँले यो सबैभन्दा माथि ग्रिनमा फिल इनुमेरेसन के लेखेको छ, सानोमा भएको कारणले मैले अलिकति देखिनँ। फर्मलाई हामी ओके गर्नेछौँ। यसलाई ओके गरिसकेपछि SRI 2026 online form submission by the electorate यहाँ यसरी लेखिएको छ। अनि सो हामीले यसलाई के गर्ने भन्दाखेरि सेलेक्ट your state, तपाईँ बसेको ठाउँमा तपाईँले यहाँ ठ्याक्कै सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ थुप्रैवटा हाम्रो ठाउँहरूलाई मेन्सन गरिएको छ। यो थुप्रैवटा ठाउँहरूलाई मेन्सन गर्दै गर्दा हामी कुन ठाउँमा छौँ भन्ने कुरा हामीलाई थाहा छ। यदि हामीलाई थाहा छैन भने त त्यो त अचम्मैको कुरा हो, हामीलाई थाहा छ। सो हामी वेस्ट बेङ्गलमा छौँ। वेस्ट बेङ्गल हामी क्लिक गर्छौँ। अनि वेस्ट बेङ्गलमा क्लिक गरेपछि इन्टर इपिक नम्बर भनेको छ, जो चाहिँ 2025मा हामीले भरेको कुरा छ, यहाँ लाउनु भनेको छ। अनि यहाँ हामी क्लिक गर्छौँ हातले यसरी। क्लिक गरेपछि हाम्रो इपिक नम्बर चाहिँ कुन हो त भन्ने विषय लिएर हामी यहाँ बात गर्नेछौँ। हाम्रो यो एसआरआई फर्म, एसआरआई फर्मको सबैभन्दा पहिलो ब्राकेटमा तपाईँको मतदाताको नाउँ लेखिएको छ, अनि त्यसपछि मतदाताको फोटो परिचय पत्र, अनि त्यहाँ इपिक नम्बर, तपाईँको आइबिएम, एलसिएम के के हुन्छ त्यो सबै कुरा त्यहाँ छ। सेकेन्ड लाइनमा तपाईँको नम्बर छ, मेरो नम्बर यो छ, देख्न सक्नुहुन्छ आइबिएन नै छ मेरो आइबिएन। त्यहाँदेखि मेरो के रहेछ भन्दाखेरि 1808 1808 25 2 25 2। अब यहाँ तपाईँले ग्रिनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ठ्याक्कै ग्रिनमा क्लिक गरेपछि तपाईँलाई यसको रिजल्ट आउँछ। हेर्नुहोस् है, ग्रिन टिक गरेपछि तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने नि म जुम गरेर देखाइदिन्छु। तपाईँले भर्नुभएको एसआरआई फर्म चाहिँ छ भन्दाखेरि नि तपाईँको फर्म चाहिँ अलरेडी सब्मिटेड भएको छ भन्छ, अलरेडी सब्मिटेड भएको छ। अनि यहाँ जतिवटा पनि एउटै मोबाइल एउटै आइडी लगइन गरेर तपाईँले यसको पनि यो सबैको तपाईँको भोटर आइडीको नाम मात्रै चेन्ज, यति त्यसको नम्बर मात्रै चेन्ज गर्दै स्टेट राख्दै तपाईँले धेरैजनाको चेक गर्न सक्नुहुन्छ एकजनाले। सो मेरो एरियामा कसैको पनि तपाईँको चेक गर्नु चाहनुहुन्छ भने बिलो कमेन्ट मैले तल मोबाइल नम्बर दिएको छु, डिस्क्रिप्सनमा जानु होला, मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले मोबाइल नम्बरबाटै तपाईँको इपिक नम्बर भन्नुभयो भने तपाईँको के भयो भन्ने कुरालाई म सेयर गरिदिन्छु। ओके, सो हामी यहाँ गाउँमा बसेर हामीले यति यो ठाउँमा बसेर यतिको मैले इन्फर्मेसन लिएको छु। कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यदि तपाईँलाई सहयोगको जानकारी केही सहयोगको अपेक्षा गर्नुभएको छ भने फोन गर्नु पनि सक्नुहुन्छ। Okay, thank you so much. आजको भिडियो यति नै छ। एसआरआई फर्म हाम्रो समिट भयो कि भएन विषय भएन भन्ने विषय लिएर मैले यो भिडियो बनाएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएको लागि र यो काम लाग्न सक्छ, धेरैजनालाई सेयर पनि गरिदिनुहोस्। Okay, God bless you all.